र आजको वचनको शीर्षक छ पर्मेश्वोर मण्डलीलाई के भन्नुहुन्छ है, निकाल्न सक्नुहुन्छ। वचन छ प्रकाशको पुस्तक 3 अध्यायबाट, 3 अध्यायको 14 देखि 22 सम्म हामी हेर्नेछौँ। सरी। अनि प्रकाशको पुस्तकबाट, यो प्रकाशको पुस्तकलाई वचन बोल्नको लागि म धेरै समयदेखि प्रार्थना गरिराखेको थिएँ। सायद परमेश्वरले बोल्नुभयो र आज म वचन प्रकाशको पुस्तक 3 अध्यायबाट छ। र यो बाइबलमा के छ भने शीर्षक यहाँ लाउडिकियाको मण्डली भन्ने छ के, तर मैले आजको वचनको शीर्षक राखेको छु पर्मेश्वरले मण्डलीलाई के भन्नुहुन्छ है। अनि यहाँ लाउडिकियाको मण्डलीलाई अब परमेश्वरले के भन्नुभएको छ। लाउडिकियाको मण्डली भन्ने बित्तिकै अहिलेको समयमा होइन प्रियहरू, त्यो समयमा है, यो वचन लेख्ने समयमा अनि लाउडिकियामा मण्डलीहरू रहेछन् है, मण्डली रहेछ लाउडिकियामा। अनि यहाँनिर 7वटा मण्डली छ के, 7वटा मण्डलीको अनि पछाडि गएर सुरुको मण्डलीको वचन परमेश्वरले नदिएर अन्तिमको मण्डलीको वचन किन दिनुभयो होला परमेश्वरले है। यहाँनिर त 7वटा मण्डली छ, तपाईँहरूलाई थाहा छ नाम है, भन्नु नि त ल, सँगै भनौँ है।
एफिससको मण्डली, स्मुर्नाको मण्डली,
एफिससको मण्डली, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली, थियाटिराको मण्डली, अनि सार्डिसको मण्डली, लाउडिकियाको मण्डली, अनि होइन फिलाडेल्फियाको मण्डली, लाउडिकियाको मण्डली होइन, 7वटा मण्डलीहरू छन्।
पर्गाममको मण्डली, सार्डिसको
ती 7वटा मण्डलीहरूमध्ये पनि वचनको लागि, आजको वचनको लागि अन्तिम लाउडिकियाको मण्डली किन प्रभुले दिनुभयो होला? तर त्यो लाउडिकियाको मण्डलीमा के हुँदैछ त? कहीँ कतै हाम्रो मण्डलीसँग परमेश्वरले कम्पेयर त गर्नुभएको छैन, सोच्नुपर्ने कुरा है। अनि यसको सारांश हामी हेर्दै गर्दाखेरि अगाडि जाउँ त, यसको सारांश हेरौँ। यो कहिले लेखेको थियो, किन लेखेको थियो, लेख्ने को हो, हामी त्यसको लागि बुझ्नको लागि हामी सारांश हेरौँ है। यो पुस्तक यूहन्ना नाउँ भएका एकजना प्रसिद्ध प्रभावशाली वृद्धबाट लेखिएको हो। बाइबलका धेरै विद्वानहरू भन्छन् कि यी यूहन्ना उही चेला हुन् जसलाई येशूले विशेष गरी प्रेम गर्नुभएको थियो। यूहन्ना 13:23 यो लेखिएको छ। यूहन्ना 13:23 के लेखेको छ भने यहूदा इस्करियोतले प्रभु येशूलाई पक्राइदिने समयमा पनि यूहन्ना येशूको छातीमै टाँसिरहेका थिए भन्ने कुरा छ। तपाईँहरू पढ्दाखेरि थाहा पाउनुहुन्छ है। र जसले नयाँ करारका यूहन्नाले लेखेको सुसमाचार र यूहन्नाका 3वटा पत्रहरू लेखेका थिए। प्रकाश भन्ने यो पुस्तक इस्वी सम्वतको पहिलो शताब्दीको अन्ततिर लेखिएको थियो। यो सारा पुस्तक यूहन्ना परमेश्वरबाट आएको प्रकाशको ठिक बयान हो। अनि प्रकाशको पुस्तक के रहेछ है? प्रकाशको पुस्तक के रहेछ बुझ्नुभयो है? सबैले यतातिर ध्यान दिनु है, मलाई भन्दा नि परमेश्वरको वचनतिर ध्यान दिनु। यो सारा पुस्तक यूहन्नालाई परमेश्वरबाट आएको प्रकाशको ठिक बयान हो अरे है, प्रकाशको पुस्तक। अनि यो पुस्तक चाहिँ आखिरी दिनहरू र त्यति बेला हुने ख्रीष्ट र शैतानको बीचको अन्तिम सङ्घर्षको विषयमा दिएको हो। अब लाउडिकियाको मण्डली, अब यो सारांश त हेऱ्यौँ हामीले। अनि लाउडिकियाको मण्डलीमा पनि कहीँ कतै यो अन्त्यका घडीमा अनि ख्रीष्ट र अनि शैतान सङ्घर्ष गर्ने ठाउँमा कहीँ कतै मण्डलीहरू पनि संसारको मानिसहरूसँग सङ्घर्ष गर्न त परेको छैन है। अनि हामी सोचौँ, र यूहन्नाले सुसमाचार यूहन्नाको पुस्तक पनि त्यही यूहन्नाले लेखेका रहेछन् र अर्को 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना पनि यूहन्नाले नै लेखेका रहेछन् र यो प्रकाशको पुस्तक पनि यूहन्नालाई नै प्रकाश भएर प्रभु येशू ख्रीष्टद्वारा प्रकाश भएर यूहन्नाले नै लेखेका रहेछन्। तर यहाँ बाइबलमा दुईजना यूहन्ना छन् है, चर्चित प्रख्यात, एउटा बप्तिस्मा दिने यूहन्ना, एउटा यो पुस्तक लेख्ने यूहन्ना। बप्तिस्मा दिने यूहन्ना चाहिँ पहिल्यै अनि हेरोदेसलाई अनि त्यो हेरोद राजाको भाइलाई केही कुरा भाइ बितेपछि या भाइको श्रीमती अनि हेरोद राजाले स्याहार्दा यो गर्न हुन्न है, भाइको श्रीमती राख्न हुन्न है भन्दा त्यति बेलै जेलमा हालेर जेलबाटै टाउको काटेर हेरोदेसको अनि छोरीले राजालाई नाचेर अनि एकदमै खुसी बनाउँदाखेरि अनि आफ्नो मम्मीलाई मैले के गिफ्ट मागौँ मम्मी भन्दाखेरि अनि यूहन्नाको शिर काटेर थालमा ल्याऊ भनेर भनेको थियो। त्यति बेलै बप्तिस्मा दिने यूहन्नाको अन्त्य भएको थियो। तर यो चाहिँ सुसमाचार यूहन्नाको जति पनि पुस्तक लेखेका छन्, प्रकाशको पुस्तक लेखेका छन्, ती यूहन्ना यी हुन् है। यो पुस्तक लेख्ने यूहन्ना। अब लाउडिकियाको मण्डलीलाई त्यो यूहन्नाले के भनेका छन् र त्यो लेख्न कसले लगाएको त्यो कुरा हामी बुझ्नेछौँ। अब हामी जाउँ त 3:14 तिर जाउँ त, जहाँ लाउडिकियाको मण्डली भनेको छ। अनि यहाँ एउटा अचम्मको कुरा छ के है, थोरै टपिक लेखेको छ अनि त्यसपछि आमेन भनेको छ। अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा आमेन भन्नुको मतलब के होला है? यही सबै सकिए जस्तो लाउडिकियाको मण्डलीलाई यो कुरा लेख, यी कुरा आमेन। आमेनको मतलब चाहिँ पुरानो करार अनुसार यो कुरा सत्य हो भन्ने हो र अहिलेको समयमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने यहाँ मैले लेखेको छु, पुरानो करारमा आमेनको अर्थ यो कुरा सत्य छ भन्ने हो। यहाँ ख्रीष्ट आफै त्यसको अर्थ लाउनुहुन्छ। आमेन चाहिँ विश्वासयोग्य साँचो साक्षी हो अरे है। जुन कुरा एकदमै विश्वासयोग्य छ, साँचो साक्षी हो भन्ने लाग्छ, आमेन भन्नुपर्छ अरे है। यदि तपाईहरुलाई वचन बोल्दै गर्दाखेरि कुनै कुरा तपाईहरुलाई राम्रो लाग्छ, तपाईहरुले आमेन भन्नुहोस्, निद पनि लाग्दैन, वचन पनि राम्रोसँग सुनिन्छ हैन। त्यसैले यहाँ पनि सुरुमै यी कुरा आमेन भनेर भनेको छ। तर आमेनको अर्थ बुझ्नुभयो? अब आमेन हामीले किन भन्दो रहेछ? पुरानो करार अनुसार यो कुरा सत्य छ भन्ने हो अरे। नयाँ करार अनुसार प्रभु येशू ख्रीष्टले लेख्नुभएको यो कुरा साँचो साँच्ची अनि विश्वास योग्य हो अरे है। बुझ्नुभयो नि? अब हामी तल जाउँ है त। अनि यहाँनिर के भनेको छ भने साँचो साँची र परमेश्वरका सृष्टिको शासकले भन्दछ। यो कुरा कसले भन्दछ अरे? परमेश्वरका सृष्टिको शासकले। अनि त्यो सृष्टिको शासक को होला? परमेश्वरका सृष्टि तपाईँ हामी सबै हो, स्वर्ग पृथ्वी है, हरेक प्राणी
त्योभन्दा माथिको मानिस
सबैजना स्वर्ग अनि पृथ्वी सबैजना परमेश्वरका सृष्टि हौँ। अनि त्यो सृष्टिको शासक परमेश्वरले कसलाई बनाउनु भएको छ? येशू ख्रीष्टलाई, येशू ख्रीष्टलाई। अनि यो चाहिँ अहिले हामी पछाडि हेर्नेछौँ है। अनि साक्षी र परमेश्वरका सृष्टिको शासकले यी कुरा भन्दछ गरे है। अनि तर के भन्दछ यो कुरा? अब तल भन्दैछ त्यो सृष्टिको शासकले लाउडिकियाको मण्डलीलाई के भन्दैछ है? मलाई तिम्रा कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ, चिसो कि तातो भए त हुने थियो। हेर्नुहोस् त। अनि लाउडिकियाको मण्डलीलाई सृष्टिको शासकले के भन्दैछ? मलाई तिम्रा कुराहरू थाहा छ, तिम्रा कामहरू सबै थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। कसलाई भनेको? लाउडिकियाको मण्डलीलाई। तर त्यो बेलाको परिवेशमा, त्यो बेलाको समयमा लाउडिकियाको मण्डलीलाई अहिलेको समयमा कसलाई होला? यस, अहिलेको समयमा तपाईँ हामीलाई हो। तपाईँ हामी पनि परमेश्वरका मण्डलीहरू हौँ प्रियहरू है। अहिले तपाईँ हामीलाई भनेको कहीँ कतै छातीमा हात राखेर एकचोटि छाम्नुहोस् त आफ्नो आफ्नो छाती, हामी तातो पनि नभएको चिसो पनि नभएको कहीँ मन तातो मात्रै त छैनौँ। ख्याल गर्नुहोस्, अहिलेको कुरा चाहिँ अहिले तपाईँ हामीलाई हो, यो मण्डलीलाई हो है। अनि हामी 16 हेरौँ। अनि 15 व्याख्यालाई हामी हेऱ्यौँ भने मनतातो मण्डलीको स्थिति चिसो मण्डलीको भन्दा डरलाग्दो हुन्छ अरे है।
कारण चिसा क्रिस्चियनहरू, आखिर यहाँ क्रिस्चियनहरूलाई चाहिँ भनेको रहेछ नि, होइन त? चिसा क्रिस्चियनहरू आफ्नो आत्मिक अवस्था थाहा पाएर तिनीहरू पश्चाताप गर्न सक्छन् अरे है। चिसा क्रिस्चियनहरू आफ्नो आत्मिक अवस्था थाहा पाएर ओ म चिसो रहेछु भनेर आत्मिक अवस्था थाहा पाएर पश्चाताप गर्न सक्छन् अरे। तर मनताता क्रिस्चियनहरू चाहिँ म क्रिस्टकै हुँ, म तातै छु, म क्रिस्चियनै हुँ, म बाइबल पढेकै छु, तर आफू चिसो भएको थाहै हुँदैन तिनीहरूलाई, पत्तै हुँदैन। त्यसैले हामी 16 हेरौँ। अनि किनकि तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। कसले भनेको यो? सृष्टिको शासकले है, सृष्टिको शासकले। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ, मनतातो छौ, म तिमीलाई मेरो मुखबाट ओकलिदिनेछु। सृष्टिको शासक प्रभु येशू ख्रीष्ट हो। र आज तपाईँ हामी मण्डली पनि कहीँ कतै येशू ख्रीष्टले ओकल्ने लायकको त छैनौँ प्रियहरू, तर हामी बुझ्न सक्छौँ। हामी त एकदमै आशिषित भाग्यमानी छौँ, हामी अनुग्रहको समयमा छौँ। हामी अहिले भर्खर पश्चाताप गरेर पनि हामी जान सक्छौँ। हामी चिसो भएको भए पनि आत्मिकी जोसले तात्न सक्छौँ। हामीलाई समय छ, जब समय आउँछ नि पाइँदैन। त्यसैले परमेश्वरले भन्नुभएको छ, म मेरो मुखबाट ओकली दिनेछु। अनि मनतातो क्रिस्चियनहरू हामी तातै छौँ भन्छन्, तर तिनीहरू आफै सेलाएको पत्तै पाउँदैनन्। ल हेर्नुहोस् त, मनतातो क्रिस्चियनहरू, यो व्याख्यामा छ प्रियहरू, मैले भनेको होइन, बाइबलमै छ। व्याख्यामा गएर हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ यसको उदाहरणहरू है। अनि के गर्छन् अरे मनतातो क्रिस्चियनहरू? म तातै छु भन्छन् अरे, के हामी तातै छौँ भन्छन् अरे, होइन? तर तिनीहरू आफै सेलाएको पत्तै पाउँदैनन्। म क्रिस्चियन हो, अनि कहिलेकाहीँ मण्डली जान्छु त के अरे नि, मसँग बाइबल छ, पढ्छु, मैले ग्रहण गरेकै हो, बप्तिस्मा लिएकै हो। तर खतरा छ है यहाँनिर, पवित्र आत्माको जोसले जबसम्म क्रिस्चियनहरू भरिँदैन नि तबसम्म उसको जीवनमा काम हुँदो रहेनछ के प्रियहरू। स्वर्ग जाने काम है, हाम्रो संसारमा चल्ने काम त जति पनि हुन्छ, तर स्वर्ग जाने काम चाहिँ नहुँदो रहेछ। त्यसैले परमेश्वरले तिमीहरू मन तातो छौ, मैले उकेले दिनेछु भनेर भन्नुभएको छ। अनि यसको उदाहरणको लागि, अनि त्यति बेला लाउडिकियामा एउटा तातो पानीको मूल थियो अरे के है, तातो पानीको मूल थियो अरे। अनि त्यो मूलमा तातो पानी निस्किँदाखेरि अनि त्यहाँका मानिसहरूले यो मूलमा नुहायो भने अनि हामी निको हुन्छौँ भन्ने तिनीहरूको एउटा सोच थियो अरे। अनि त्यो सोच हुँदाखेरि जब जब तातो पानी त्यहाँ निस्किन्छ तिनीहरू नुहाउन जान्थे अरे। अनि तातो पानी निस्किसकेपछि तल झर्दै गर्दा त अनि मन तातो हुन्छ नि त सेलाएर, होइन? जब तातो पानीले नुहाए पो तिनीहरू निको हुन्थे र। अनि मन तातो पानी नुहाउन त नुहाए, कस्तोले नुहाए? मन तातोले। अनि निको भए त भएन नि त। त्यसैले तपाईँ हामी पनि विश्वासी त हो, क्रिस्चियन त हो, तर मन तातो क्रिस्चियन हुनु हुँदो रहेनछ प्रियहरू। अनि तातो क्रिस्चियन पवित्र आत्माको जोसले भरिएको क्रिस्चियन हुनुपर्छ अरे। अनि त्यसैले त्यो लाउडिकियाको अनि त्यो एउटा मूललाई किन परमेश्वरले ल्याउनु भएको छ? एउटा उदाहरण दिनलाई, उदाहरण दिनलाई। तपाईँ हाम्रो छोराछोरीलाई कम्पेयर गर्नको लागि, उदाहरण दिनको लागि हामी पल्लो घरको छोराछोरीलाई हेर्दैनौँ र? हेर्छौँ नि, हेर त त्यसको छोराले यस्तो गरे त त खत्तम भन्दैनौँ र? त्यसैले अनि प्रभु येशूले पनि अनि लाउडिकियाको मण्डलीलाई त्यो तातो पानीसँग अनि तुलना गरेर अनि यूहन्नालाई लेख्न लगाउनु भएको छ। प्रियहरू, तिनीहरूले तातो पानीले नुहायो भने निको हुन्थ्यो, मन तातोले नुहायो निको हुन्थेन भने हामी पनि त परमेश्वरमा जहिले पनि तातो रहनु पर्दो रहेछ नि त, होइन? जहिले पनि तातो रहनु पर्दो रहेछ नि त। अनि मन तातो भयो भने कि चिसै भयो हुन्छ अरे के? तिमीहरू कि चिसो कि तातो भए त हुने थियो, तर तिमीहरू मन तातो छौ अरे। अनि चिसो भयो भने त कसैले सुसमाचार सुनाउँदा सुन्छ के त्यसले, होइन? म त हो पश्चाताप गरेर प्रभुमा फर्किनुपर्छ भन्छ अरे चिसोले, तर मन तातोले म त हो ठिकै छु, पर्दैन, जाऊ जाऊ, म जानेछु। अनि आफू कति बेला चिसो हुन्छ उसलाई थाहै हुँदैन। अनि त्यसैले प्रभुले के भन्नुभएको छ? उकेलिदिन्छु भन्नुभएको छ। अनि त्यसैले यी दुई उदाहरणहरूमा हामी मनतातो चाहिँ नहौँ, हामीलाई पनि ख्रीष्टले उकेलिदिनुहुन्छ। हामी अब मनतातो हुने कि तातो हुने कि चिसो हुने? तातो हुने। यस, राइट। तपाईँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। अब हामी तातो हुने होइन। अनि हामी जाँदछौँ 17मा है। म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दहिने, दरिद्र, अन्धा र नाङ्गा छौ। कति डरलाग्दो कुरा है। यस्तो महँगा महँगा कपडाहरूले सबै सजिएर आएको बेलामा परमेश्वरको वचनले तिमीहरू नाङ्गै छौ भनिदिन्छ, होइन भन्नुहोस् त। अनि यो नाङ्गोपन के को हो हामी पढ्दै गर्दा थाहा पाउँछौँ है। अनि परमेश्वरले तिमीहरू दुखी छौ, दरिद्र छौ, उहाँलाई यसो ताली बजाइदिनु एकचोटि, सबैजनाले ताली बजाउँ त हुन्छ। परमेश्वरले हामीलाई के भन्नुभएको छ? म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दहिने, दरिद्र, अन्धा र नाङ्गा छौ। यो कुरा कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। परमेश्वरलाई, हाम्रो दाइले कति राम्रो बुझ्नु भयो रहेछ है, परमेश्वरलाई थाहा छ यो कुरा। अनि लाउडिकियाको मण्डलीका अनि क्रिस्चियनहरू कस्ता थिए भन्ने परमेश्वरलाई थाहा छ प्रियहरू। अनि उहाँले भन्दै हुनुहुन्छ, तिमीहरू धनी छु भन्छौ है, मसँग धन सम्पत्ति छ भन्छौ, अनि तिमीहरू त सबैभन्दा दुखी, दरिद्र अनि दहिने नाङ्गा छौ भनेर परमेश्वरले भन्नुभएको छ। अनि कस्तो किसिमको नाङ्गा छ त हामी हेरौँ है। अनि यहाँनिर वास्तवमा ती लाउडिकियाका मण्डलीले पनि हामी आत्मिकी रूपमा धनी छौँ भनी ठान्थे, तर तिनीहरू ख्रीष्टको नजरमा आत्मिकी रूपमा गरिब थिए गरे। हेर्नुहोस् त, धनी भनेको संसारको धनलाई होइन छ प्रियहरू, आत्मिकी धनलाई के है, हामी आत्मिकी धनी हुनुपर्छ अरे। तिनीहरू अन्धा थिए, आत्मिकी अन्धा थिए, तिनीहरूले आफ्नो आत्मिकी अवस्था देख्न सकेनन् र तिनीहरू नाङ्गा थिए गरे। जसले आफ्नो आत्मिकी अवस्था देख्न सक्दैन नि, त्यो नाङ्गै सरह छ के प्रियहरू है। हामीसँग संसारमा रहनको लागि धन सम्पत्ति, दौलत, औरत सौरत सबै कुरा छ, तर पनि हामी आत्मिकी जीवनमा जिरहेका छैनौँ भने परमेश्वरको नजरमा त हामी के रहेछौँ? दुखी, नाङ्गै है, दयनीय यस्तो रहेछौँ प्रियहरू। तर अब हामी के को चाह गर्नु पर्दो रहेछ? आत्मिकताको, हैन? आत्मिकताको। के हाम्रो यो अहिले लगाएको शरीरको कपडाले हाम्रो आत्मिकी नाङ्गोपना ढाक्छ र? ढाक्दैन। यसले त केवल शरीर मात्रै ढाक्यो के है, यो ढली जाने शरीर मात्रै ढाक्यो। जब यो शरीर ढल्छ नि संसारमा, तब आत्मा उडेर जाँदाखेरि आत्मा जहाँ जान्छ आत्मलोकमा, अनि त्यहाँनिर आत्मलोकमा गएर सबै आत्माहरू भेला भएर बस्छ। अनि परमेश्वरको न्याय हुने दिन, इन्साफ हुने दिन, त्यो आत्माको न्याय हुने दिन, अनि त्यसले कस्तो किसिमको वस्त्र लाएको छ परमेश्वरले जान्नुहुन्छ। अनि कुन वस्त्रले त्यसलाई स्वर्गको राज्यमा एन्ट्री दिन्छ, कुन वस्त्रले त्यसलाई नरकको राज्यमा एन्ट्री दिन्छ, प्रभु येशू ख्रीष्ट जान्नुहुन्छ। मण्डलीको अवस्था प्रभु येशू ख्रीष्टलाई अहिले पनि थाहा छ प्रियहरू। तपाईँ हामी कस्ता छौँ, म वचन बोल्दै गर्दा मेरो आत्मिकी अवस्था कस्तो छ मेरो परमेश्वरलाई थाहा छ प्रियहरू।
है। तपाईँहरू त्यहाँ बस्दै गर्दा सुन्दै गर्दा तपाईँहरूको आत्मिक अवस्था कस्तो छ परमेश्वरलाई थाहा छ। तपाईँहरू पनि परमेश्वरको नजरमा नाङ्गै त हुनुहुन्न, म पनि नाङ्गै त छैन। मैले परमेश्वरसँग बोल्नुपर्छ, माग्नुपर्छ। परमेश्वरसँग धार्मिकताको वस्त्र छ प्रियहरू, उहाँसँग माग्न हामी जान्नु पर्दो रहेछ है। अनि तिनीहरूसँग कुनै धार्मिकता वा पवित्रताका लुगा थिएनन्। त्यसैले लाउडिकियाका क्रिस्चियनहरूले झैँ हामी आफैले आफैलाई धोका नदियौँ गरे है। लाउडिकियाको क्रिस्चियनहरूले हामी मनतातो छौँ भनेर प्रभु येशू ख्रीष्टको है पवित्र आत्माको जोसमा तात्न कहिल्यै पनि खोजेनन्। अनि तिनीहरू के रहे? नाङ्गै रहे। तर अहिले तिनीहरू नाम निशाना पनि छैन होला सायद। अनि आफैले आफैलाई धोका नदियौँ। अहिले तिनीहरू नरकमा धेरैजना छन् जसले म स्वर्ग जाने बाटैमा छु भनी ठानेका थिए गरे। हेर्नुहोस् त, लाउडिकियाको मण्डली अहिलेको मण्डली होइन प्रियहरू, धेरै पहिलाको मण्डली हो। त्यहाँका त कतिजना मरिसक्यो होला नि होइन? तर तिनीहरू के छु भन्थे? मनतातो। अनि के भन्थे तिनीहरूले? म त स्वर्ग जाने बाटैमा छु, म त क्रिस्चियन हो, म सिधै स्वर्गमा जान्छु। तर प्रभु येशू ख्रीष्टलाई जतिजनाले मनपर्ने काम गरेका थिएनन्, ती मनताता थिए, तर तिनीहरू स्वर्ग जान पाएनछन् प्रियहरू। त्यसैले आज हामीले पनि सोच्नुपर्ने कुरा के छ? हामी पनि कहीँ कतै मनतातो क्रिस्चियन त होइनौँ, हामी पनि स्वर्ग जान लायकको छौँ कि छैनौँ? अब हामी सोच्नुपर्ने समय आएको छ प्रियहरू। प्रकाशको पुस्तकले त अगमबाडी गर्दैछ, अब अन्त्यको दिन आउँदैछ भनेर अगमबाडी गर्दैछ। यो एउटा अगमबाडीको पुस्तक हो। अनि स्वयं प्रभु येशू ख्रीष्टले यूहन्नालाई लेख्न लगाएको अघि हामीले पढ्यौँ नि, ख्रीष्ट र कसको बिचमा? शैतानको बिचमा। ख्रीष्ट र शैतानको बिचमा सङ्घर्ष भएको अन्तिम घडीका समयका यी अवस्थाहरू हुन् भनेर अघि हामीले पढ्यौँ नि सारांशमा। त्यसैले अब शैतान र ख्रीष्टको बिचमा अब अन्तिम घडीमा ख्रीष्टले मैले स्वर्गमा लाने हो मेरो छोराछोरीलाई भनेर प्रयास गर्नुहुन्छ भने शैतानले मैले नरकमै लाने हो तेरा छोराछोरीलाई भनेर शैतानले प्रयास गर्छ। अनि हामी प्रकाशकै पुस्तकमा पाउँछौँ, अरूमा नै पाउँछौँ कि हामीले स्वर्गबाट शैतानलाई खसाल्दै गर्दाखेरि त्यसको पुच्छरले 33 करोड लिएर खस्यो भन्ने हामी पढ्छौँ नि होइन? 33 करोड स्वर्गदूतहरू लिएर खस्यो भने। तर यो पृथ्वीमा त स्वर्गदूतै आए पनि यहाँ त के छ? रमाइलो छ, डान्स छ, है खाइ पी मोज मस्ती व्यभिचार पियक्कडपन सबै कुरा छ। स्वर्गदूतै आए पनि परिवर्तन हुने ठाउँ यहाँ छ प्रियहरू, हो कि होइन भन्नुहोस् त? स्वर्गदूतै आए पनि परिवर्तन हुने ठाउँ हो यो, रमाइलो ठाउँ हो, फराकिलो बाटो हो, जता पनि मेरै भन्दै ए गर्दै हिँड्न पाइन्छ यहाँ, होइन? पाइन्छ नि त। I love you भनेर एउटालाई मात्रै होइन, परमेश्वरलाई होइन, श्रीमतीलाई मात्रै होइन, 20वटालाई भन्न पाइन्छ यहाँ I love you भनेर। तर स्वर्गको राज्यमा त्यो चल्दैन प्रियहरू। उहाँ त पवित्र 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 मात्रै भन्नुपर्छ। परमेश्वरले तपाईँ हामीलाई सचेत बनाउनको निम्ति मात्रै यो पुस्तकहरू लेखेर पठाउनु भएको प्रियहरू। जब हामी यी धर्मशास्त्रका अगमबाणीका पुस्तकहरू पढ्छौँ नि, हामीलाई सच्चिने समय दिएको हो के होइन? जब प्रभु येशू ख्रीष्ट आउनुभयो नि, त्योभन्दा पहिल्यै व्यवस्था दिनुभएको थियो मोसालाई होइन? मोसालाई व्यवस्था दिनुभएको थियो। त्यति बेलाको समयमा मानिसहरूले व्यभिचार गर्छ भने त्यति बेलै ढुङ्गाले हानेर मार्थे प्रियहरू, होइन? हामी बाइबल पढ्ने पाठकहरू हो नि त। त्यति बेलै ढुङ्गाले हानेर मार्थे। कसैले गल्ती गर्छ भने त्यति बेलै ठिङ्गोरमा लगेर ठोकेर राख्थे, होइन? तर अहिले त अनुग्रहको समय छ। हामी 20 जनालाई I love you भने पनि, 20 जनासँग व्यभिचार गरे पनि प्रियहरू, प्रभु येशू ख्रीष्ट आउनभन्दा पहिले पश्चाताप गरेर जब हामी परमेश्वरको चरणमा घुँडा टेक्छौँ नि, तपाईँको पाप क्षमा हुन्छ, तपाईँको पाप क्षमा हुन्छ, मेरो पाप क्षमा हुन्छ। अनि परमेश्वरले म तिमीहरूलाई क्षमा गर्नको लागि आएँ भनेर भन्नु। उहाँले के भन्नुभएको छ एउटा कुरा बाइबलमा, म के भन्नुभएछ? पापलाई घृणा गर्छु, पापीलाई प्रेम गर्छु।
पापलाई परमेश्वरले रुचाउनुहुन्न, तर तपाईँ हामी पापीहरू हौँ, तपाईँ हामीलाई परमेश्वरले मन पराउनुहुन्छ, त्यो पनि औधी अगाब्य प्रेमले। अघि हामीले गीत गाउँदै थियौँ है, अगाब्य प्रेम, हामीलाई प्रेम गर्नुहुन्छ परमेश्वरले, त्यसैको लागि उहाँ आउनुभएको है। अब हामी 18तिर जाउँ। 18मा परमेश्वरले के भन्नुभएको छ? यसकारण धनी हुनलाई आगोले खारेको सुन र आफ्नो नग्नताको शर्म ढाक्नलाई सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउनलाई मलम यी सबै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु है। अनि यो मलमको विषयमा एउटा उदाहरण छ के प्रियहरू। अघि के को विषयमा उदाहरण आयो? तातो पानीको विषयमा होइन? यो मलमको विषयमा नि त्यति बेला लाउडिकियामा तपाईँ बाइबल पढ्दाखेरि थाहा पाउनुहुन्छ है, यसको व्याख्यामा छ। लाउडिकियामा के थियो अरे भने एउटा मलम बन्ने फ्याक्ट्री थियो अरे क्या, आँखामा लाउने मलम बन्ने फ्याक्ट्री थियो अरे। त्यो फ्याक्ट्रीबाट धेरै यत्र तत्र सर्वत्र ती मलमहरू जान्थे अरे। अनि त्यो कम्पनी चाहिँ धनी भएको थियो अरे, त्यो कम्पनी चलाउने मानिस धनी भएको थियो, तर केले मात्रै? पैसाले। तर ऊ आत्मिकी धनी थिएन। त्यसैले परमेश्वरले त्यहीको कुरालाई लिएर उदाहरण बनाएर परमेश्वरले परमेश्वर र अनि ती मानिसहरूको बिचमा कम्पेयर गर्नुभयो हैन। अनि ती मलम किन्ने मैले तिमीहरूलाई आज्ञा दिन्छु भनेर परमेश्वर सल्लाह दिन्छु भनेर परमेश्वरले भन्नुभएको छ। पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार हो। आमेन भन्नुहोस् न। तपाईँ हाम्रो सल्लाहकार हो पवित्र आत्मा। अनि उहाँले मैले तिमीहरूलाई सल्लाह दिन्छु, मसँग ती आगोमा खारिएको एक नम्बर सुन किन्ने र अनि आँखामा लाउने मलम किन्ने म तिमीहरूलाई सल्लाह दिन्छु, अनि पवित्रताको वस्त्र किन्ने सल्लाह दिन्छु गरे प्रभु येशू ख्रीष्टले। अनि त्यो एक नम्बरको सुन जब आगोमा खारिन्छ नि सुनलाई एक नम्बर भएर निस्किन्छ हैन। अनि त्यो एक नम्बर कुरा लिन पाउँदाखेरि त हामी कति खुसी हुन्छौँ हैन। तर तपाईँ हामी पनि विश्वासमा खारिएर एक नम्बर भयो भने हाम्रो येशू ख्रीष्ट आउँदै गर्दा उहाँ कति खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ। त्यसैले तिमीहरू एक नम्बर सुन झैँ बन प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि तिमीहरूको त्यो आँखामा संसारिक आँखा देख्ने आँखामा अनि मलम किन्न मसित किन, मैले तिमीहरूलाई मसित किन्ने सल्लाह दिन्छु भनेर प्रभुले भन्नुहुन्छ नि। अनि त्यो मलम चाहिँ प्रभुसँग छ है। त्यो अन्धोपना हामीले यो आँखा त टल्ल हेरेर पनि प्रभुले किन अन्धो भनेको होला हामी त देखेका छौँ नि, तर यो आँखाले सबै संसारको हरेक लोभ र लालचको कुरा देख्छ के प्रियहरू, होइन? त्यसैले परमेश्वरले आत्मिकी मलम किन तिम्रो आँखामा लाऊ अनि अरू कुरालाई नहेर, आत्मिकी कुरालाई हेर त्यो मलम लाएर। अनि तिम्रो आँखा बिरामी छ, हरेक अरू कुरा हेर्छ, अनि आत्मिक कुरा हेर्नको लागि त्यो मलम लाऊ अनि निको हुन्छ। परमेश्वरको वचनको मलम लाऊ, निको हुन्छ, अनि तिमी आत्मिकी कुराहरू हेर्न सक्छौ परमेश्वरले भन्दै हुनुहुन्छ है। अनि यसैले क्रिस्चियनहरूले साँचो धन आगोमा खारिएको आत्मिकी सुन ख्रीष्टबाट किनुन्, तिनीहरूले ख्रीष्टबाट सेता लुगा ल्याउन्। प्रकाश 3:5 हेरौँ। हेर्नुहोस् त, कसैले पढिदिनुहोस् त प्रकाश 3:5 कहीँ कतै त्यो मण्डलीमा कोही छ कि प्रभु येशू ख्रीष्टको योग्यको?
तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्ना लुगा बिटुलो पारेका छैनन्। तिनीहरू मसँग सेता वस्त्र लगाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्।
आमेन। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टलाई थाहा छ के सार्डिसको मण्डलीमा बरु केही मानिसहरू धार्मिकताको वस्त्र पहिरेका मानिसहरू रहेछन्, तिनीहरू प्रभु येशू ख्रीष्ट सँगसँगै हिँड्ने लायकका रहेछन्, तर लाउडेकियाको मण्डलीमा रहेनछन्। त्यसैले प्रभु दुखी हुनुभएर लाउडेकियाको मण्डलीलाई यो लेख भनेर यूहन्नालाई प्रेरित गर्नुभएको छ। प्रियहरू, कहीँ कतै तपाईँ हामी पनि लाउडेकियाको मण्डलीमा कम्पेयर गर्ने खालको त छैनौँ, तर छौँ भने पनि अब हामी सार्डिसको मण्डलीमा कम्पेयर गर्ने खालका हुनुपर्छ प्रियहरू। किनकि त्यहाँनिर के रहेछन्, कतिजना आफ्नो वस्त्र बिटुलो पारेका छैनन् अरे है, तिनीहरू म सँगसँगै हिँड्ने योग्यका छन् अरे।
प्रभुले भन्दै हुनुहुन्छ है, प्रभुले भन्दै हुनुहुन्छ। अनि हामी 19मा जाउँ। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो, पश्चाताप गर है।
Amen.
जतिलाई म माया गर्छु म तिनीहरूलाई ताडना पनि दिन्छु, हप्काउँछु गरे। आज हामी क्रिस्चियन भएर पनि त्यो बिमारी छ, खै त्यसको येशू ख्रीष्टले निको पारेको भन्छन् नि प्रियहरू। तर हामी ताडनामा खारिँदै गऱ्यौँ भने प्रभु येशू ख्रीष्टको योग्यको हुन सक्छौँ। प्रभुले के भन्नुभएको छ? हामी बाइबल पढ्दै गर्दा म तिमीहरूलाई कष्टको भट्टीमा खार्नेछु। जति कष्ट आउँछ नि त्यति हामी धन्यवाद दियौँ भने हामी एक नम्बर सुन जस्तो हुन सक्छौँ प्रियहरू है। त्यसैले प्रभुले भन्नुभएको छ म तिमीहरूलाई कष्टको भट्टीमा खार्नेछु है, कष्टको भट्टीमा खार्नेछु। अनि म तिमीहरूलाई ताडना दिनेछु। यसको उदाहरण हाम्रो सोमबहादुर दाई हुनुहुन्छ के है, हाम्रो मण्डलीभित्र हुनुहुन्छ। उहाँको घुँडा दुख्छ अनि प्रार्थना गर्दा के बेसेक हुन्छ, फेरि घुँडा दुख्छ। तर उहाँले एउटा कुरा के भन्नुहुन्छ, मलाई साह्रै मनपर्छ के, अब उमेर पनि भयो, यो घुँडा दुखे दुखोस्, तर प्रभुले पनि मलाई एउटा काँडो दिनुभएको होला है। अब यो निको भयो भने त म मातिनी के गर्ने होला, फेरि सङ्गति नआउला, अन्त अन्त जाने होला, त्यही भएर मलाई यो काँडो दिनुभएकोलाई प्रभुले धन्यवाद प्रभुलाई। यस्तै दुखी दुखी पनि अब मर्ने बेलासम्म प्रभुकै मण्डलीमा आएर मर्न पाऊँ भनेर भन्नुहुन्छ उहाँले। हेर्नुहोस् त, उहाँको लागि एकचोटि ताली बजाइदिनुहोस् त। कति मजाको कुरो, कति धैर्यताको कुरो के होइन, कस्तो राम्रो विश्वास। अनि त्यो जतिचोटि के अरे मण्डलीमा गए पनि जतिचोटि क्रिस्चियनहरूले प्रार्थना गरिदिए नि, हाम्रो पास्टरले प्रार्थना गरिदिए नि निकै भएन, जाँदै जान्न भन्नु भएन उहाँले। यही दुखाइसहितै यो त मैले संसारमै छोड्ने हो, तर मेरो आत्माको औषधि खान म मण्डली जान्छु भन्नुहुन्छ उहाँले है।
Yes. Amen.
अनि त्यसैले त्यस्तै व्यक्तिलाई परमेश्वरले स्थिर राख्नुहुन्छ प्रियहरू। उहाँको आगमन समय जतिजना यो शब्दमा स्थिर रहनुहुन्छ त्यतिजनालाई परमेश्वरले उठाउनुहुन्छ। अनि हामी 20 पदलाई हेरौँ है। हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। आमेन।
आमेन। हालेलुया। प्रभुको महिमा भएको होस्।
परमेश्वरले त कति गर्वको कुरो, कति मजाको कुरो भन्नुभएको छ।
हेर म ढोकामा उभिएर ढुक्याउँछु।
हेर म ढोकामा उभिएर ढकढक्याउँछु, जसले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ म त्यससँग भित्र पसेर भोजन खानेछु अनि त्यसलाई मसँगै राख्नेछु अरे मेरै सिंहासनमा है।
प्रभु धन्यवाद।
अब त्यो परमेश्वरको सिंहासनमा जाने योग्यका छौँ कि छैनौँ? मण्डलीभित्र स्वर्गीय दूत, बाहिर निस्किँदा राखे भूत छौँ कि हामी है?
आगे हो।
अनि त्यसैले परमेश्वरले ढकढक्याउँदै हुनुहुन्छ प्रियहरू। आज यो वचन सुन्नु भनेको नै परमेश्वरले तपाईँहरूको हृदय ढकढक्याएको हो क्या प्रियहरू है।
Amen. Yes. Hallelujah.
परमेश्वरले तपाईँको हृदय ढकढक्याएको हो। परमेश्वरले खोल्दै हुनुहुन्छ, तपाईँ खोल भन्दै हुनुहुन्छ, मेरो छोरा खोल, मेरो छोरी खोल। तपाईँको हृदय ढकढक्याउँदै हुनुहुन्छ परमेश्वरले। खोलिदिनुहोस्, आजै खोलिदिनुहोस्, तपाईँको उद्धार यसै घडी हुनेछ।
Hallelujah. Amen. Amen.
परमेश्वरमा कुनै कुरा असम्भव छँदै छैन।
Hallelujah. Amen.
परमेश्वरमा कुनै कुरा असम्भव छैन प्रियहरू। परमेश्वर महान हुनुहुन्छ अनि उहाँले ढोका खोल भन्दै हुनुहुन्छ। मेरो परमेश्वरले ढोका खोल भन्दै हुनुहुन्छ। जतिजनाले ढोका खोलिदिएन नि उहाँभित्र आउन पाउनुहुन्न। त्यो ढोका बन्द गर्ने हाम्रै व्यवहार हो प्रियहरू, हाम्रै शैली हो। अनि हामीले नै त्यो ढोका बन्द गर्न सक्छौँ। अनि हाम्रो परमेश्वरले भन्दै हुनुहुन्छ, खोल ढोका, म तँसँगै भोजन गर्नेछु, खोल ढोका उहाँले भन्दै हुनुहुन्छ। अनि हामी थोरै यसको व्याख्यालाई हामी हेर्नेछौँ है। 20 पदले भन्यो नि है, म ढोका खोल तिमीहरूले, म तिमीहरूसँग बस्न चाहन्छु भनेर।
अनि यहाँनिर के भनेको छ भने है व्याख्यामा, अब ती घमण्डी अन्धा र मनताता लाउडिकियाका क्रिस्चियनहरूले ख्रीष्टलाई तिनीहरूको मण्डली बाहिर छोडेका छन्। हेर्नुहोस् त, अब ढोका नखोलिदिएपछि मण्डली बाहिर भएन, ढोका खोलिदिए पो भित्र आयो भनेको यसको मतलब चाहिँ तपाईँको हृदयभित्र जब तपाईँले ख्रीष्टलाई ढोका खोलिदिनुहुन्छ हृदयभित्र ख्रीष्ट आउनुहुन्छ, जब तपाईँले बन्द गर्नुहुन्छ हृदयभित्र ख्रीष्ट आउन सक्नुहुन्न प्रियहरू है। अनि तर ख्रीष्टले अझै तिनीहरूलाई प्रेम गर्नुहुन्छ र उहाँ तिनीहरूको मण्डलीको ढोकामा ढकढक्याउँदै हुनुहुन्छ, ताकि तिनीहरूले ढोका खोलेर उहाँलाई भित्र आउन निम्तो गरून्। तर तिनीहरूको मण्डलीको ढोकामा मात्रै ढकढक्याउनु हुने होइन, तर उहाँ हरेक क्रिस्चियनहरूको हृदयको ढोकामा ढकढक्याइरहनु भएको छ अरे। हेर्नुहोस् त, उहाँको हृदय हरेक क्रिस्चियनहरू र हरेक गैर क्रिस्चियनहरूको हृदयको ढोका उहाँले ढकढक्याइरहनु भएको छ अरे। अब खोलिदिने कि नखोलिदिने तपाईँ हाम्रो इच्छा हो, खोल्छु भने पनि पाइयो, स्वतन्त्र छ, खोल्दिनँ भने पनि पाइयो है, कसैलाई जबरजस्ती चाहिँ छैन। र क्रिस्चियनहरूका मात्र होइन, तर सबै मानिसहरूका हृदयको ढोकामा पनि यही नै ख्रीष्टको महान र आश्चर्यजनक सुसमाचारको सार तथ्य हो कि सर्वोच्च सर्वशक्तिमान परमेश्वर स्वयं हरेक मानिस कहाँ आएर भन्नुहुन्छ, तिम्रो हृदयको ढोका खोलिदेऊ है। आज हृदयको ढोका खोल्न क्रिस्चियनहरूलाई मात्रै होइन, हामी सुसमाचार सुनाउँदै हिँड्छौँ नि, टेक्स्ट बाँड्दै हिँड्छौँ नि, त्यही दिन हरेकलाई परमेश्वरले ढोका ढकढक्याउनु भएको प्रियहरू। तर खोल्दिन र नखोल्दिन उहाँहरूको आफ्नै इच्छा हो। र म भित्र आउनेछु, हृदय तिमीहरूको ढोका, हृदयको ढोका खोलिदेऊ र म भित्र आउनेछु। संसारमा अर्को कुनै पनि धर्मले मानिससँग सङ्गति गर्न खोज्नु हुने परमेश्वरको विषयमा सिकाउँदैन। यसकारण साथीहरू हो, येशूले ढकढक्याउँदै गर्नुभएको सुन्नुहोस् र तपाईँको हृदय खोलिदिनुहोस्, ढिलो नगर्नुहोस्, नत्र भने येशू तपाईँबाट जानुहुनेछ। उहाँ त अति सहनशील हुनुहुन्छ, तैपनि उहाँ सधैँभरि पर्खनु चाहिँ हुँदैन। आज त्यो लाउडिकियाको मण्डलीको कुनै नाम निशानै छैन गरेर हेर्नु त, किन? किनभने त्यस मण्डलीका मानिसहरूले येशूको लागि ढोका खोलेनन्। ती मण्डलीका मानिसहरूले येशूको लागि ढोका खोलेनन्। आज यो मण्डलीका मानिसहरूले पनि येशूको लागि ढोका खोलेनन् भने तपाईँ हामी पनि लाउडिकियाको मण्डली जस्तै हुनेछौँ प्रियहरू है। तिनीहरूले आफ्ना पापको स्वीकार गरेनन्। ढोका नखोल्नु भनेको आफ्नो पापको स्वीकार नगर्नु। येशूले तिनीहरूलाई भन्नुभयो, उत्साहित हो र पश्चाताप गर है, तर तिनीहरूले उहाँको स्वर सुनेनन्। र जसको कान छ त्यसले सुनोस् गरे, जसको कान छ त्यसले सुनोस्। कान भनेको हाम्रो त सबैको कान छ, यहाँ कान नहुने कोही छौँ र छैनौँ, तर त्यो पनि आत्मिकी कान अब येशू ख्रीष्टसँग माग्नु पर्यो र यहाँ टाँस्नु पर्यो। आत्मिकी कान त्यो हो परमेश्वरमा लगाव अनि झुकावको कान। प्रियहरू, जब हामी आत्मिकी मलम मसँग छ, आत्मिकी वस्त्र मसँग छ है, आत्मिकी भोजनहरू मसँग छ, प्रभुले भन्नुहुन्छ नि, जोसँग छ त्योसँग मागे पो पाइन्छ र, होइन? जोसँग छैन त्योसँग मागेर पाइन्छ र? पाइँदैन। त्यसैले उहाँले भन्नुहुन्छ। अनि हामी वस्त्रको महत्त्व यशायाह 3:6 र 7 हेर्नेछौँ। एकचोटि पढिदिनुहोस् त ल, के अरे खड्का बाबुले पढिदिनुहोस्। यशायाह 3:6 र 7 यो वस्त्रको महत्त्व छ है। हामी आत्मिकी वस्त्र भन्दै त पढ्यौँ, तर वस्त्रको महत्त्व चाहिँ कस्तो हुन्छ? यशायाह 3:6 र 7 पाउनुभयो?
यहाँ यसरी लेखिएको छ, यशायाह 3:6 र 7मा, 6मा भाइहरू मध्येका एउटालाई आफ्नै मानिसले आफ्नै बाबुको घरमा पक्रेर भन्नेछ, तिम्रो त पोसाक छ, तिमी हाम्रा नेता हौ र यो अवशेषका थुप्रोको जिम्मा तिमीले लेऊ। तर त्यस दिन त्यसले चर्को स्वरमा भन्नेछ, भत्किएकोलाई बनाउने मेरो त उपाय नै छैन। मेरो घरमा भोजन र लुगाफाटा नै छैन, मलाई मानिसहरूका नेता नबनाऊ।
हालेलुया। यो कसले भन्यो? जब अन्त्यको घडी आयो नि, विपत्ति आयो नि, विपत्ति बर्स्यो नि, अनि त्यति बेला चिहानहरूको थुप्रो भयो, सबैजना मरे है। अनि कतिजना जिएका छन् त्यो देखाउन छ नि त्यो प्रभुले। अनि कतिले धार्मिकताको वस्त्र पहिरेका छन्, ती धार्मिकताको वस्त्र पहिरिनेहरूलाई तिनीहरूले समातेर के भने अरे? हाम्रो नेता हौ, तिमी त यो वस्त्र पहिरेका छौ, यो अवशेषको थुप्रोहरूको जिम्मा तिमीले ल्याऊ। अनि त्यो धार्मिकताको वस्त्र पहिरेकालाई सबैले भने अरे। अनि त्यो धार्मिकताको वस्त्र पहिरिनेले के भनेछन्? के भनेछन्? त्यो धार्मिकताको वस्त्र पहिरिनेले साथमा छ है, तर त्यस दिन त्यसले चर्को स्वरमा भन्नेछ, भत्किएकोलाई बनाउने मेरो त उपाय नै छैन है। के भत्किएकोलाई बनाउने उपाय तपाईसँग छ र? तपाईसँग छ र? कसैको हृदय भत्किएको छ भने बनाउने उपाय तपाईसँग छ र? छैन। हामी कसैसँग पनि छैन परमेश्वरसँग बाहेक। अनि मेरो घरमा भोजन र लुगाफाटा पनि छैन, मलाई मानिसहरूको नेता नबनाऊ गरेर। हेर्नुहोस् त, अनि परमेश्वरले त के भन्नुभएको छ? मेरो घरमा भोजन छ, मेरो घरमा मलम छ, मेरो घरमा धार्मिकताको वस्त्र छ, म कहाँ आऊ? म जीवनको पानी हो, म नै जीवनको रोटी हो, मलाई पिउने तिर्खाउने छैन, मलाई खाने भोकाउने छैन, परमेश्वरले भन्नुभएको छ नि, होइन र?
हालेलुया।
अनि मानिसलाई समातेर यो थुप्रोको जिम्मा, यो अवशेषहरूको जिम्मा तिमीले ल्याउ न, यिनीहरूलाई स्वर्ग लैजाऊ न भनेर अनि त्यो मानिसले लान सक्छ र?
सक्दैन।
सक्दैन नि त। त्यसैले आफूले पनि त्यो वस्त्र किन्ने परमेश्वरसँग चाह राख्नु पर्यो प्रियहरू, इच्छा राख्नु पर्यो। आजैदेखि हामी मानिसहरू हौँ, हामी पापी छौँ, अनि हाम्रा पापहरू पश्चाताप गरेर हामी फर्क्यौँ भने अनि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ प्रियहरू।
आमेन। हालेलुया।
जब मैले त आजसम्म कसैलाई केही गरेकै छैन, म किन पापी भएँ भन्छौँ नि हामीले, तर हाम्रो पाप यो रहेछ के प्रियहरू, हामीलाई बनाउनु हुने सृष्टिकर्तालाई हामीले नहेरेर सृष्टि गरिएको थोकहरूलाई हामी हेर्छौँ नि, हाम्रो पाप नै त्यही हो, हाम्रो पाप नै त्यही हो।
यस।
अनि हामी सृष्टिकर्तालाई हामी हेर्न सक्दैनौँ। अनि यहाँनिर अर्को कुरा के भनेको छ भने, यदि मानिसले आफ्नो अवस्था देख्न सक्दैन भने त्यस्तो मानिसको कुनै पनि उन्नति हुँदैन अरे। हेर्नुहोस् त, यो बाइबलले भनेको नि, मैले भनेको होइन। मानिसले म कस्तो छु भनेर आफ्नो अवस्था देख्न सक्दैन नि, त्यसको उन्नति कहिले पनि हुँदैन अरे। त्यो भनेको आत्मिकी अवस्था हो प्रियहरू, त्यो धन सम्पत्तिको अवस्था होइन, आत्मिकी अवस्था हो। अनि यो आत्मिकी अवस्थाको बारेमा कति बजे एउटा सानो उदाहरणको लागि एउटा कथा सुनाऊ।
हुन्छ।
ल, परमेश्वरलाई महिमा भएको होस्, तपाईँहरूले अनुमति दिनुभयो अनि म अझै खुसीसँग त्यो कथा भन्नेछु। एकजना विश्वासी रोहित ढकाल भाइ हुनुहुन्छ। त्यो भाइ अनि पहिला उहाँको आमा विश्वासी अरे। अनि त्यो भाइको यति ठुलो कथा छ, रोहित ढकालको टेस्टमनी भनेर तपाईँहरूले हेर्नुहोस्, यति रुवाउने कथा छ, जीवन कथा त्यो भाइको। अनि दुईटा भाइ बहिनी, आमा अनि आफू अनि एउटा बाबा, चारजनाको है, त्यो पाँचजनाको परिवार, बाबा र आमा अनि तिनजना आफूहरू। अनि त्यो बेला सबै बिरामी पऱ्यो अरे के, सबै बिरामी पर्दाखेरि आमा, भाइ अनि त्यो बाबु रोहित, अनि सबै बिरामी पर्दाखेरि अनि उसको बाबाले चाहिँ अर्को आमा लिएर हिँड्यो अरे है। कस्तो राम्रो मान्छे है, उहाँलाई नराम्रो भन्न मिल्दैन, किनकि उहाँ त शरीरमा हुनुहुन्छ नि, शरीरलाई इन्जोय चाहिएको छ नि त। अनि त्यो घर सबै सोत्र्याङ सुतेकालाई अनि औषधि उपचार गर्ने त्यो त कहाँ गर्न सक्यो र शरीरले, तर उहाँ आत्मिकतामा भए पो गर्नुहुन्थ्यो होइन र? हो नि त, त्यो उहाँ आत्मिकतामा हुनुहुन्थेन नि त त्यति बेला। अनि तिनीहरू सबै बिरामीलाई छोडेर हिँड्नुभयो अरे के बाबाले चाहिँ आफ्नो आमा अर्को आमा लिएर।
अनि त्यो भाइलाई यति दुःख पर्यो अरे, यति दुःख पर्यो अरे। अनि आमा बिस्तरामा 18 वर्षसम्म आमालाई ब्लिडिङ हुन्थ्यो अरे है, 18 वर्ष। अनि आमा बिस्तरामा, भाइ बहिनी बिस्तरामा, अनि त्यो बाबु पनि बिमारी थियो अरे। त्यो चाहिँ बिरामी हुँदै गर्दा 4 दिन भएको थियो अरे खाना नखाएको। अनि यो ओठहरू फुटेर पाप्रा पाप्रा हुँदाखेरि त्यो ओठको पाप्राहरू निस्केर त्यही पाप्रा खान्थ्यो अरे के, त्यही पाप्रा खान्थ्यो अरे। अनि त्यो खाँदाखेरि बल्ल जिब्रो रसाउँथ्यो अरे के, त्यो 4 दिन खाना नपाएर। अनि त्यही पाप्रा, ओठको पाप्राहरू भित्र निकालेर यसरी यसरी टोक्दै खाँदाखेरि अनि बल्ल जिब्रो रसाउँथ्यो अरे। अनि आफू अलि सक्ने भयो अरे। अनि त्यो डुल्न लायो अरे। डुलेर उसले त्यति बेला ऊ 5 वर्षको है, 5देखि 7 वर्षको थियो अरे। 7 वर्षको बच्चा कत्रो हुन्छ र? हाम्रो यही सालमहरू जत्रै त हो नि होइन? सालम कति वर्ष भयो?
त्यही बेला 7-8।
हो, 7-8 वर्ष सालम भइसक्यो। अनि 7 वर्षको त्यो बच्चा थियो अरे के। अनि 7 वर्षको बेलामा बाउले छोडेर अर्की आमा लिएर हिँड्यो। घरमा भएका सबै बिरामी छन्, सोत्र्यान छन्। अनि 18 कोठाको घर थियो अरे। त्यो सबै जग्गा जमिन जेठाहरू सबै बाउले बेच्यो अरे। अर्को आमातिर लाएपछि बेचेर अनि एउटा टहरामा छोड्यो अरे तिनीहरूलाई, एउटा छाप्रोमा है, टहरामा छोडेपछि अनि उसले आमा बिमारी छ, भाइ बहिनी बिमारी छ, ऊ अलि हिँड्न सक्ने भएपछि उसले खानाहरू खोज्न हिँड्थ्यो अरे। अनि अरूले फालेको त्यो पाउरोटीहरू है, त्यो एक्सपायर भएर फालेको के पाउरोटीहरू, त्यस्ताहरू ल्याएर आफूले खाने अनि भाइ बहिनीलाई खुलाउने, आमालाई खुलाउने गर्थ्यो अरे। अनि त्यो 4 दिनसम्म खाना नखाएको बेलामा एकजना तिनीहरूको त्यसको वरिपरि फेरि क्रिस्चियनहरू थिए अरे के, विश्वासीहरू थिए अरे। अनि त्यो 4 दिन खाना नपाएको बेलामा एकजना क्रिस्चियन दिदी घर जाने बेला भयो अरे, अलिक पल्लो घरको। अनि उसले चाहिँ निस्तो भात ल्याएर, बाबु यो तिमीहरूले, भाइ यो तिमीले खाऊ है, तिमीहरूको घरकोले खाऊ है, हामी आज घर हुँदैन भनेर दियो अरे। अनि त्यो भात चाहिँ पाउँदाखेरि यति खुसी भयो अरे, यति खुसी भयो अरे। अनि त्यो आमालाई खुलाइदिँदा नि आमा निल्नै नसक्ने अरे, बहिनीलाई खुलाइदिँदा नि बहिनी निल्नै नसक्ने अरे, भाइलाई खुलाइदिँदा नि भाइ निल्नै नसक्ने अरे। अनि पानी हालिदिँदै भात हालिदिँदै गर्छ अरे। अनि आफूले निल्यो अरे, पक्या पक्या अल्झियो अरे। पानीसित त्यो भात खाएपछि अलि आँट आयो अरे कि, अलि आँट आएपछि अनि त्यो बाहिर काम खोज्न हिँड्ने, अनि बालुवा चाल्ने कामहरू अनि सबै कामहरू गर्छु मैले भनेर भन्दाखेरि मलाई काम दिनुहोस् न हजुर भन्दाखेरि, है तैँले के काम गर्छस् देख्दाखेरि 7 वर्षकोलाई तपाईँ कसैले काम दिनुहुन्छ? दिनुहुन्न, कसैले दिनुहुन्न, मैले पनि दिन्न। 7 वर्षको बच्चाले के गर्न सक्छ? मिठाई मात्रै गर्छ। अनि 7 वर्षको बच्चाले मलाई काम दिनुहोस् न भन्दाखेरि कसैले काम दिएन अरे। अनि त्यो बाटो हिँड्थ्यो अरे दुईवटा भाइ बहिनी निको भइसकेपछि अनि स्कुल जाने सबै तिनीहरूलाई औषधि उपचार गर्ने पैसाहरू उसले काम गरेर, तर मागेर हिँडेन अरे के कहिले पनि। अनि काम गर्न हिँड्यो अरे। अनि बालुवा चाल्न जान्थ्यो अरे नदी किनारमा, मलाई बालुवा चाल्न काम दिनुहोस् न हजुर भन्दाखेरि बालुवा चाल्ने तैँले के गर्न सक्छस् भन्दा मैले सक्छु गर्छु भन्थ्यो अरे के। अनि ल चाल त्यस भए भनेर एक ड्रम बालुवाको 25 रुपियाँ मात्रै दिन्थ्यो अरे। 2 ड्रम चाल्दा 50 रुपियाँ हुन्थ्यो अरे। त्यसले 2.5 ड्रम चाल्यो अरे, जम्मा 50 रुपियाँ मात्रै, 55 रुपियाँ दियो अरे। अनि त्यो मालिकले थपेर, म छोटो छोटो भन्छु है, सबै कुरा तपाईँ आफै हेर्नुहोस्। अनि थपेर दियो अरे। अनि त्यसैबाट अनि दाल किन्यो अरे यत्रो पोका, चामल किन्यो अरे यत्रो पोका है, नुन मसला कति चाहिन्छ नि है मान्छेलाई खानेकुरा सबै थोक किन्यो अरे। अनि दसैँको समय थियो अरे, सबैको घरमा मङ मङ बास्ना आउने मासु पाकिया छ अरे। भाइ बहिनीलाई खुवाउन केही पनि छैन, आफूले खान केही पनि छैन। अनि त्यो मासु पसलको बाहिर गएर ढुकेर बस्यो अरे के, सबै त्यो पोका पतेराहरू लिएर साइडमा राखेर अनि मासु पसलको बाहिर गएर ढुकेर बस्यो अरे। ढुकेर बस्दाखेरि त्यो मासु पसलेले सबै काम भ्याएर कतिखेर त्यो हड्डी कुकुरलाई फालिदिन्छ र लिएर जाम्ला भनेर बस्दा त्यहाँ कुकुरहरूको लाइन छ अरे। अनि त्यो पनि त्यही कुकुरकै लाइनमा बस्यो अरे के। अनि कहिले त्यो मासु पसलेले बन्द गर्छ र यो फालिदिन्छ भन्दाखेरि अनि त्यसलाई चाहिँ राति 9 बज्यो अरे, त्यसले सटर तान्दा राति 9 बजे अरे सटर तान्दा अनि त्यसले त्यो हड्डी फालिदियो अरे। सबै कुकुरहरू गयो अरे, कुकुरभन्दा छिटो दौडेर त्यो गयो अरे। अनि त्यो पोकाहरू र त्यो हड्डी चाहिँ यहाँ चापेर दौडिँदाखेरि कुकुरले लखट्यो अरे के। 2 किलोमिटर घर पुग्न थियो अरे। कुकुरले लखट्दै लखट्दै जाँदाखेरि अनि घर पुग्यो अरे। अनि त्यो हड्डीहरूलाई फेरि उसले धोएर, अर्को जुठो हड्डी हो नि त त्यो होइन, अनि हड्डीहरूलाई धोएर सिलौटा थिचेर अनि उसले आफ्नो झोल बनाएर उसको आमालाई, उसको भाइ बहिनीलाई खुवाउँथ्यो अरे के उसले। प्रियहरू, तर तपाईँ हामी त्यो दुःखमा छैनौँ। यो कथा चाहिँ क्रिस्चियनलाई यहाँसम्म पनि दुःख आउँछ के प्रियहरू। आज मान्छेले भन्छ त्यो त क्रिस्चियन हो, खै त्यसलाई उन्नति भएको, खै त्यो गरिबै छ, खै त्यो धनी भएको भन्छन् नि। तर क्रिस्चियनहरूलाई परमेश्वरले आगोको भट्टीमा सुन खारे झैँ कष्टको भट्टीमा खार्नुहुन्छ प्रियहरू, कष्टको भट्टीमा खार्नुहुन्छ। तर हरेस नखानुहोस्, परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ, विजयको परमेश्वर हुनुहुन्छ। अनि त्यो भाइले त्यसरी त्यो पिसेर खुवाउँथ्यो अरे। अनि आफ्नो भाइ बहिनीले दुध खान्छु भन्दाखेरि अनि त्यो आफ्नो दाइले भाइ बहिनीहरू सुतिसकेपछि यति चामल भिजाएर अनि त्यो पिठो बनाएर अनि त्यो चामललाई सेतो बनाएर अनि सेतो पानी बनाएर अनि तताएर दुध दिन्थ्यो अरे के भाइ बहिनीलाई, दुध खान्छु दाइ भन्दा। अनि त्यसरी उसले खुलाउँथ्यो अरे। अनि एक दिन पल्लो घरको आन्टीले यति दुध दियो अरे, दाइ पल्लो घरको आन्टीले आज हामीलाई दुध दिएको कति मिठो थियो, हाम्रो दुध त मिठो हुँदैन है भनेर भने अरे के भाइ बहिनीले। तर पनि त्यही चामलको सेतो पानी खाइरहन् उनीहरूले दुध भनेर। हेर्नुहोस् त मान्छेको अवस्था के। तर मान्छेले टेस्ट चाखेको त्यसको अरू कुरा बताउन सक्छ र, हो कि होइन भन्नुहोस् त? तर त्यसको टेस्टै थाहा छैन, अरू कुरा कहाँ बताउन सक्छ र? त्यसैले हामी पनि पवित्र आत्माको टेस्ट जब हामीले चाख्छौँ नि हामीलाई थाहा हुन्छ प्रियहरू। जब हामी संसारको टेस्ट मात्रै चाख्छौँ नि हामीलाई पवित्र आत्माको टेस्ट के हो भन्ने थाहै हुँदैन, परमेश्वरको टेस्ट के हो भन्ने थाहा हुँदैन। अनि त्यो बाबुले त्यसरी खुवाउँथ्यो अरे है। अनि यहाँभन्दा धेरै नजाउँ। अनि त्यो बालुवा चाल्दाखेरि हात पट पट फुटेर सबै हात खुट्टा फुट्थ्यो अरे। अनि त्यो स्कुल जान्थ्यो अरे, राति 3 बजे उठ्थ्यो अरे। 3 बजे उठेर 3टा घर पोचा लाउन जान्थ्यो अरे, झाडु लाउन जान्थ्यो अरे। 3टा घर, 7 वर्षको बच्चा है, 7 वर्षको बच्चा 3टा घर झाडु लाउन जान्थ्यो अरे। अनि त्यहाँबाट पैसा दिन्थ्यो अरे, त्यही पैसाले ल्याएर आमालाई अनि भाइ बहिनीलाई उसले खुलाउँथ्यो अरे। अनि स्कुल जाने बेला भयो, अरूले बाटा काम गरेर आउँदै गर्दा ए रोहित भन्दै लात्ताले हान्थ्यो अरे, भुक्क भुक्क लात्ताले हान्दै हिँड्थ्यो अरे। अनि अरू त ठाँटसित हिँडेका छन् नि है, कति राम्रा भएर, तर उसलाई पो दुःख परिरहेको छ र। अनि त्यसपछि स्कुल जाँदा फेरि उसले यस्तो काँधमा एक गाग्री पानी लिएर जान्थ्यो अरे के, किनभने स्कुल नजिकैको आन्टीले एक गाग्री पानी ल्याए बापत 1 रुपियाँ दिन्थ्यो अरे के। त्यो 1 रुपियाँ एक महिनामा लिँदा 30 रुपियाँ हुन्थ्यो अरे। कहिले कहिले त्यो आन्टीले थपेर 35 रुपियाँ बनाएर दिन्थ्यो अरे के। अनि त्यो 35 रुपियाँ ल्याएपछि त मेरो घरमा मेरो भाइ बहिनीलाई, मेरो आमालाई मैले के के खुवाउन पाउँछु भनेर त्यो परिश्रम गर्थ्यो अरे। 3 बजेदेखि उठेर काम गरेर स्कुल जाँदाखेरि निद नपुगेर हाफ छुट्टी भएपछि उसले त्यहाँ नजिकै बाँसको झाङ थियो अरे, त्यो बाँसको झाङमा सुत्ने ठाउँ बनाएको थियो अरे के। गएर बाँसको झाङमा सुत्थ्यो अरे, घन्टी लगाएपछि फेरि आउँथ्यो अरे, फेरि पढ्थ्यो अरे, झुत्रे झाम्रे सबैले घृणा गर्थ्यो अरे। तर पनि त्यसले आफ्नो मेहनत गर्न छोडेन अरे, परिश्रम गर्न छोडेन अरे। तर अहिले यसको कहानी धेरै छ, तपाईँहरूले हेर्नुहोस्। अहिले ऊ बाइबल कलेज खोलेको छ प्रियहरू, अनि क्रिस्चियनको असल पास्टर भएको छ। अनि ऊ अहिले धेरै ठुला ठुला कन्फरेन्सहरूमा गएर, क्रुसेडहरूमा गएर मान र सम्मान पाउँछ उसले। तर त्यो सम्मान पाउँदै गर्दाखेरि यहाँ अवस्थाको बारेमा हेऱ्यौँ नि अहिले हामीले है, आफ्नो अवस्था थाहा नपाउनेको उन्नति हुँदैन भनेर। तर त्यसलाई मान र सम्मानसँग सबैले उचाल्दाखेरि त्यसले घर आएर त्यो आफूले पहिला लगाएको, पहिला खाएको, पहिला सुतेका ती झुत्रे झाम्रे हरेक कुराहरू हेर्छ अरे के, प्रभु कहीँ कतै म घमण्डीले मातिएको त छैन। त्यो आफ्नै अवस्थामा फेरि त्यो फर्केर हेर्छ अरे के उसले, प्रभु म कहिले पनि घमण्ड नगरौँ, तपाईँले यो अवस्थाबाट मलाई यो अवस्थामा ल्याउनु भएको प्रभु धन्यवाद दिन्छ अरे के त्यसले। त्यही भएर जबसम्म हामीले आफ्नो अवस्था पत्ता लगाउन सक्दैनौँ नि तबसम्म हाम्रो उन्नति हुँदैन अरे। अब हामी मानिस हौँ, ए फल्नाले यो गरेन, ढिस्काले यो गरेन, वचन बोल्दै गर्दा यसले यो भने हुन्थ्यो, यो त जानेन, तर त्यो आफै यहाँ आएर बोल्दाखेरि सक्दैन प्रियहरू, हो कि होइन भन्नुहोस् त? सक्दैन। फल्नाले गरेको आराधना राम्रो भएन, त्यो आफै यो ठाउँमा आएर गर्दा राम्रो हुँदैन, सक्दैन। त्यही भएर हामी हरेक कुरा अरूलाई भन्छौँ, तर प्रयास चाहिँ हामी प्रभुमा गर्नुपर्छ प्रियहरू। हामी अरूको हरेक कुरा खोदल्न भन्दा, कोट्याउन भन्दा तपाईँ आफै परिश्रम गर्नुहोस्, आफै परिश्रम गर्नुहोस्।
Yes.
अनि मण्डली सार्डिसको मण्डली चाहिँ हुनेछ, पवित्र वस्त्र पहिरिएका मण्डली चाहिँ हुनेछ। लाउडिकियाको मण्डली चाहिँ नरकमा हुने र त्यो नाम निशानै मेटाउने मण्डली हुने छैन प्रियहरू। आज मण्डली एकतामा हुनुपर्छ। आज मण्डलीलाई परमेश्वरले के भन्नुभएको छ भनेर सुन्नुपर्छ आत्मिकी कान खोलेर प्रियहरू। आज मण्डली एउटाको मात्रै जिम्मेवारीमा मण्डली चल्दैन। मण्डली भनेको यो भवन होइन प्रियहरू, मण्डली भनेको तपाईँ हो,
Yes.
मण्डली भनेको तपाईँ हो। एउटाले अर्को ल्याउनुहोस्, अर्कोले अर्को ल्याउनुहोस्। जब मण्डली रित्तो हुन्छ नि, परमेश्वरले हामीलाई मुखबाट उकालिदिनुहुन्छ प्रियहरू। जब परमेश्वरको महिमा हाम्रो हृदयभित्र छैन नि, परमेश्वरले हामीलाई मुखबाट उकालिदिनुहुन्छ। हाम्रो लडाइँ भनेको आत्मिकता र प्रधानताको लडाइँ हो प्रियहरू, आत्मिकता र प्रधानताको लडाइँ हो। हाम्रो शरीरले त जहिले पनि सुखै माग्छ, जहिले पनि सुखै खोज्छ शरीरले, तर आत्माले चाहिँ धन्यवाद प्रभु भन्न खोज्छ, तर शरीरले दिँदैन। जान, ऊ फल्नाले बोला छै, जा। केटाहरू छ भने ओइ आइज यहाँ छिटो आइज, ओइ मैले पर्खिया छु। केटीहरू छ भने आइज न हाम्रो घर। अनि त्यो आफ्नो उसको घर गयो, दिनभरि मोबाइल हेऱ्यो, मोबाइलमा हुने पनि आउँछ नहुने पनि आउँछ, होइन भन्नुहोस् त अहिलेको परिवेशमा। अनि केटाहरूलाई तुरुन्तै झाडीमा र होटलभित्र लैजान्छ त्यो बोलाउनेले प्रियहरू। अनि कहाँबाट? अनि त्यो सार्डिसको मण्डली चाहिँ हुने, अनि हुने त लाउडिकियाकै मण्डली चाहिँ हुन परेन र, पर्यो नि त। त्यही भएर प्रभु भन्दै हुनुहुन्छ आज रोहितले यति परिश्रम गर्यो प्रियहरू, अनि त्यो पछि ड्रग्स एडिक्टमा नि फसेको छ, तर त्यसलाई लास्टमा त्यो प्रभु येशू ख्रीष्टलाई उसले किन मानेनौ त भनेर त्यो पत्रकारले सोध्दै गर्दाखेरि किन चर्चमा गएनौ त भन्दा पिता परमेश्वर भन्ने, हे परमेश्वर पिता भन्ने, मेरो बाउले धोका दिएको कारणले गर्दा त मलाई त पिता भन्ने शब्दै मन पर्थेन अरे उसलाई, अनि त्यही भएर मण्डली नगएको अरे। पछि एकजना पास्टरले अनि राम्रोसँग संसारको पिता जस्तो होइन, यो पिता भनेको यस्तो भनेर राम्रोसँग त्यो एकजना पास्टरले उसलाई सिकाएपछि बल्ल ऊ मण्डली जान लाग्यो अरे। अनि उसले ड्रग छोड्यो अरे। अनि त्यो संसारमा सबै साथीहरूसँग उसले पैसाको लागि ग्याङ फाइट गर्थ्यो अरे, के ग्याङ फाइट गर्थ्यो अरे। त्यो ग्याङ फाइटहरू, त्यो ड्रग्स एडिक्टहरू सबै कुरा छोडेर जब ऊ मण्डली गयो, जब परमेश्वरले ढकढक्याउँदै गरेको हृदयको ढोका खोलिदियो प्रियहरू, अनि अहिले ऊ महान छ, महान छ। त्यसैले तपाईँहरूलाई नि परमेश्वरले ढकढक्याउँदै हुनुहुन्छ, खोलिदिनुहोस् हृदयको ढोका, खोलिदिनुहोस् प्रियहरू। रोहितले जब हृदयको ढोका खोलिदियो नि, ऊ अहिले है बाइबल कलेज उसैको छ, ठुला ठुला बिल्डिङ एसआरएम उसैको छ, तर पनि उसले त्यो दिन बिर्सेको छैन के, उसले आफ्नो अवस्था बिर्सेको छैन। बाइबलले भन्छ नि, यही छ, प्रकाशको पुस्तकमा छ, तिमी जहाँबाट खसेका छौ, यो 2 अध्यायमा छ, तिमी जहाँबाट खसेका छौ त्यही ठाउँमा गएर तिमी पश्चाताप गरेर फेरि उठ भनेर परमेश्वरको वचनले भन्दछ। हामी जहाँनिर जहाँ जहाँ जाँदा गल्ती गर्छौँ नि प्रियहरू, यो भन्न खोजेको पुस्तकले के भन्दैछ, परमेश्वरले के भन्दैछ, हामी जहाँ जहाँ गल्ती गरेका छौँ नि त्यो ठाउँ सम्झेर तपाईँ घोडा टेकेर प्रार्थना गर्नुहोस्, प्रभुसँग पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्। हाम्रो प्रभु त दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ प्रियहरू। तर आज हाम्रो परमेश्वर महान हुनुहुन्छ र परमेश्वरले के भन्दै हुनुहुन्छ भन्ने विषयमा अब म थोरै क्वेसन गर्छु, तपाईँहरूले यसको एन्सर दिनुभएको होस्। अनि प्रकाश 2:5 पदमा हेर्नुहोस् त, आफ्नो अवस्थाको बारेमा छ कि होइन र? तिमी जहाँबाट गिरेका छौ छ,
यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु।
हेर्नुहोस् त परमेश्वरको वचनले के भन्दछ, डरलाग्दो है। तिमीले पश्चाताप गर, तिमी कहाँबाट खसेका छौ भन्न खोजेको, तिमीले कुन कुन गल्ती गर्यौ त्यो।
पश्चाताप गर। हामी मानिसको गल्ती छ प्रियहरू, तर हामी पश्चाताप गर्यौँ भने उद्धार पाउँछौँ है, मुक्ति पाउँछौँ। परमेश्वरले अझै भन्दै हुनुहुन्छ, हाम्रो हृदयको ढोका ढकढक्याएर तिमी पश्चाताप गर, तिमी पश्चाताप गर। अब परमेश्वरले के भन्नुहुन्छ त? हामी यत्रो त पढ्यौँ, अब परमेश्वरले के भन्नुहुँदो रहेछ त है? तिमीहरू आत्मिकी अन्धा छौ। अब हामीले आत्मिकी आँखा हेर्ने कोसिस गर्ने कि नगर्ने? गर्ने। सबैले भन्नुहोस् न, नडराउनुहोस्।
गर्ने।
हौ, धन्यवाद। अनि अब तिमीहरू बहिरा छौ भनेर परमेश्वरले भन्नुभएको छ। आत्मिकी कानले सुन्ने कोसिस गर्ने कि नगर्ने?
गर्ने।
आमेन, धन्यवाद तपाईँहरूलाई। अनि तिमीहरू आत्मिकी नाङ्गा छौ भनेर परमेश्वरले भन्नुभएको छ। अब धार्मिकताको वस्त्र पहिरिने कोसिस गर्ने कि नगर्ने?
गर्ने।
आमेन, परमेश्वरलाई महिमा भएको होस्। अनि तिमीहरू आत्मिकी गरिब र दयनीय छौ भनेर भन्नुभएको छ। अब आत्मिकी धनी हुन कोसिस गर्ने कि नगर्ने?
गर्ने।
गर्ने। परमेश्वरलाई महिमा भएको होस्।
हालेलुया।
अनि तिमीहरू नतातो नचिसो छौ भनेर परमेश्वरले भन्नुभएको छ। अब पवित्र आत्माको जोसले भरिने कि नभरिने?
गर्ने।
आमेन। कस्तो मजाको कुरा है। पवित्र आत्माको जोसले जब मानिस भरिन्छ नि, शैतान साइड लाउँछ के है, शैतान साइड लाउँछ।
यस, आमेन।
पवित्र आत्माको जोसले जब भरिन्छ मान्छे। अनि हेर म चाँडै आउँदैछु, प्रकाश 22:12 पदमा पढिदिनुहोस् त। परमेश्वरले भन्नुभएको छ, हेर म चाँडै आउँदैछु। अब परमेश्वरको आगमन हुँदैछ प्रियहरू। आजसम्म हामी दुई चारजना भए पनि मण्डलीमा परमेश्वरको वचन सुन्न पाउँदैछौँ। जब परमेश्वरको आगमन हुन्छ नि, त्यो बेला त्यही धार्मिकताको वस्त्र पहिरिनेलाई यो सबै जिम्मा ल्याउन तिमीले भनेर अरूले झुन्डिने जस्तो काम चाहिँ हामी नगरौँ।
हुन्छ, म पढ्नेछु है। प्रकाश 22:12 यसरी लेखिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरेअनुसार दिने प्रतिफल मसँग छ।
हेर्नुहोस् त कस्तो राम्रो कुरो है। हेर म चाँडै आउँदैछु, हरेक मानिसले गरेको काम अनुसार उसलाई दिने प्रतिफल मसँग छ अरे। कोसँग छ? परमेश्वरसँग, येशू ख्रीष्टसँग छ, सृष्टिको शासकसँग छ है त्यो प्रतिफल। जब त्यो प्रतिफल कसले के गरेको छ भने त हाम्रो बाउलाई थाहा छ नि त, स्वर्गीय पितालाई, होइन र? अनि सार्डिसको मण्डलीलाई कतिजनाले धार्मिकताको वस्त्र पहिरिने योग्यका रहेछन्, परमेश्वरलाई थाहा भयो। लाउडिकियाको मण्डलीमा रहेनछन्, परमेश्वरलाई थाहा भयो प्रियहरू। त्यसैले परमेश्वरले भन्दै हुनुहुन्छ, हेर म चाँडै आउँदैछु, मानिसहरूले हरेकले गरेको कामको प्रतिफल मसँग छ, म तिनीहरूलाई दिनेछु। राम्रो काम गरे राम्रै प्रतिफल पाइनेछ, नराम्रो काम गरे नराम्रै प्रतिफल पाइनेछ, होइन र? हो कि होइन? हो कि होइन? परमेश्वरलाई महिमा भएको होस्। त्यसैले आज हाम्रो परमेश्वरले भन्नुभएको कुराहरू, तिमीहरू आत्मिकी अन्धा छौ, आत्मिकी नाङ्गा छौ, आत्मिकी दयनीय छौ, दुखी छौ, तर म तिमीहरूको ढोका ढकढक्याएको छु, खोलिदियो, तिमीहरू आत्मिकी धनी हुनेछौ, आत्मिकी सुन्ने हुनेछौ, होइन? आत्मिकी अनि के हुनेछौ? वस्त्र पहिरिने छौ, सबै कुरा तिमीहरूलाई मिल्नेछ भनेर कसले भन्नुभएको छ? सृष्टिको शासकले है, सृष्टिको शासकले भन्नुभएको छ। अनि हाम्रो परमेश्वर यति महान हुनुहुन्छ के है, सृष्टिको शासकले हामीलाई भन्दै हुनुहुन्छ भने अनि त्यो सृष्टिकै शासकले भनेको कुरा हामीले मान्ने कि नमान्ने त? मान्ने कि नमान्ने? मान्नु पर्यो नि, होइन र? अनि मान्ने भएदेखि आजदेखि हामी प्रतिज्ञा गर्नेछौँ, हाम्रो परमेश्वरले जे हामीलाई हराउनु भएको छ, जे हामीलाई सिकाउनु भएको छ, त्यो चाहिँ हामीले गर्नेछौँ है, त्यो चाहिँ हामीले गर्नेछौँ। हामी सार्डिसको मण्डली जस्तै हुने प्रयास गर्नेछौँ, लाउडिकियाको मण्डली जस्तो होइन है। परमेश्वर आज के भन्नुभएको रहेछ त लास्टमा? अब हामी टपिक्समा जाउँ न त, के भन्नुभएको रहेछ है, के भन्नुभएको रहेछ परमेश्वरले? तिमीहरू आत्मिकी अन्धा छौ, आत्मिकी नाङ्गा छौ, आत्मिकी बहिरा छौ, होइन? मैले भनेको भनेको छु, त्यही हो परमेश्वरले भनेको प्रियहरू, त्यही हो। अब त्यो नहो है, मैले तिमीहरूलाई ढकढक्याइरहेको छु, अब नहो भनेर परमेश्वरले भन्नुभएको हुन्छ। आजको वचनलाई यहीँ राख्नेछु।
राम्रोसँग सुनिदिनु भयो धैर्यसँग। अनि कतिजनालाई यो वचनले चोट लागेको छ भने परमेश्वरसँग मलमपट्टि माग्नुहोस् है, मसँग छैन, म त मानिस हो है। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।